नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार साँझ बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले आगामी जेठभित्रै स्थानीय तहको चुनाव गर्ने निर्णय गर्यो। यो निर्णयपछि अब स्थानीय चुनाव सम्बन्धी अन्यलता हट्ने भएको छ। कुनै विशेष परिस्थिति सृजना नभए सरकारले 2079 जेठको तेस्रो वा चौथो साता निर्वाचन गर्ने गरी स्थानीय चुनावको मिति घोषणा गर्नेछ। 753 वटै स्थानीय तहमा एकैपटक चुनाव गर्ने सहमति भएको बुझिएको छ। जेठभित्र चुनाव गर्ने गठबन्धनको निर्णयप्रति प्रमुख विपक्षी दल नेकपा एमालेको पनि सहमति देखिएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले निर्वाचन आयोगको निरन्तरको ताकेता, एमाले पार्टी लगायत विभिन्न दलहरूको खबरदारी, संविधानविद र कानून व्यवसायीहरूको ध्यानाकर्षण, राष्ट्रपतिबाट समेत भएको ध्यानाकर्षणको कारण गठबन्धन चुनाव गर्न र चुनावको विषयमा सकारात्मक ढंगले सोच्न बाध्य भएको प्रतिक्रिया दिएका छन्। शनिबारको पहिलो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीभित्रबाट वैशाखमै चुनाव गर्नुपर्ने प्रस्ताव आएको र त्यसमा गठबन्धनको राय मागेका थिए। तर त्यसमा सहमति जुट्न नसकेपछि बसेको दोस्रो बैठकमा भने आगामी जेठभित्रै स्थानीय तह निर्वाचन गर्ने गरी संविधानसँग बाझिएका कानून संशोधन गर्न पनि गठबन्धनले सरकारलाई सुझाव दिएको भनिएको छ। अब निर्वाचन मिति तोक्नका लागि सरकार र गठबन्धनले निर्वाचन आयोगसँग आवश्यक परामर्श गर्ने पनि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। निर्वाचन आयोगले भने मिति घोषणाका लागि 3 पटकसम्म सरकारलाई ताकेता गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि प्रधानमन्त्रीलाई 7 बुँदे पत्र पठाएर निर्वाचन सार्ने नाममा गरिने संविधान र कानून संशोधन निराशाजनक हुने बताएकी थिइन्। राष्ट्रपतिको पत्रका बारेमा पनि गठबन्धनको बैठकमा निकै आलोचना गरिएको थियो। त्यसको राष्ट्रपतिको कार्यालयले खण्डन पनि गर्नु परेको थियो। यस्तै पटक पटक ताकेता गरेको भन्दै निर्वाचन आयोगसँग पनि गठबन्धनका नेताहरू रुष्ट भएका थिए। खैर जे होस्, अब स्थानीय तहको चुनाव हुने देखिएको छ। तर यसका लागि प्रधानमन्त्रीले निकै दबाव झेल्नु परेको विश्लेषण गरिएको छ। यसअघि सत्तारूढ 5 दलले संविधानसँग बाझिएको भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सहमति गरेका थिए। उनीहरूले ऐन संशोधन गरेर कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने व्यवस्था गर्ने, स्थानीय तहमा पनि काम चलाउ सरकारको व्यवस्था गर्ने र 2079 फागुनमा तिनै तहको निर्वाचन एकपटक गर्ने मोटामोटी सहमति गरेका थिए। संविधान र ऐनलाई देखाएर गरे पनि सत्तारूढ गठबन्धनका नेताहरू प्रतिनिधि सभाको भन्दा पहिला स्थानीय तहको चुनाव नगराउने मनसायमा थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका सार्वजनिक अभिव्यक्तिले त्यो पुष्टि पनि गरेको थियो। तर कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवा भने चौतर्फी दबावपछि अलमलमा थिए। राष्ट्रको नाममा माघ 7 मा सम्बोधन गर्दा नै स्थानीय चुनावबारे संकेत दिएर प्रधानमन्त्री देउवा आलोचनाबाट बच्न सक्थे, तर उनले सम्बोधनका क्रममा तिनै तहको चुनाव यो वर्ष हुने मात्रै भन्न सके। अहिले बालुवाटार बैठकले स्थानीय तहको चुनाव जेठभित्र गर्ने सहमति गरेसँगै ऐन संशोधनको निर्णय गरेकाले पनि प्रधानमन्त्री देउवाले दबावबाट बच्न मध्यमार्ग खोजेको प्रष्ट हुन्छ। कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवामाथि पार्टीभित्रै स्थानीय चुनाव पछाडि धकेल्न नहुनेमा चर्को दबाव पर्यो। देउवा निकट केन्द्रीय सदस्य स्थानीय तह निर्वाचन ऐन अनुसार चुनाव गराउन लबिङ गरिरहेका थिए भने महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले भेटेरै आफ्नो मत मात्र राखेनन्, सार्वजनिक रूपमै अडान पनि लिए। गएको 10 माघमा डाक्टर शेखर कोइराला नेतृत्वको समूहले भर्चुअल बैठक बसेरै चुनाव सार्दा कांग्रेसको लोकतान्त्रिक निष्ठाप्रति प्रश्न उठ्ने निष्कर्ष निकाले। कतिपय कांग्रेस नेताहरूले प्रधानमन्त्री देउवालाई 2059 सालकै नियति दोहोरिन सक्ने तर्क पनि गरेका थिए। पार्टी पंक्ति बाहिरको जनमत समेत चुनाव सार्न नहुने पक्षमा देखिएपछि प्रधानमन्त्री देउवा गठबन्धनका नेताहरू मनाउनेतिर लाग्न विवश भएका थिए। जेठमा स्थानीय तहको चुनाव गर्न सहमति जुट्नमा वर्तमान गठबन्धनलाई अझ बलियो बनाउने र आगामी निर्वाचनहरूमा पनि साथै जाने भद्र सहमति 5 दलबीच रहेको नेताहरू बताउँछन्। अर्थात् स्थानीय तहको चुनावमा गठबन्धन गर्ने भएपछि मात्रै प्रचण्ड र माधव नेपालहरुले सहमति जनाएको बुझ्न सकिन्छ। यसरी सबै चुनाव सकिँदा समेत गठबन्धन जोगाउने आश्वासन दिएका प्रधानमन्त्री देउवाले संविधानसँग ऐन बाझिएको 5 दलीय गठबन्धनको दाबीलाई पनि स्थापित गर्ने र चुनाव सारेको आरोपबाट पनि बस्ने मध्यमार्गी विकल्प रोजेका हुन्। अब निर्वाचन अघि नै संविधान अनुसार कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने व्यवस्था सहित स्थानीय तह निर्वाचन ऐन संशोधन गरिनेछ। त्यसका लागि छिट्टै संसदमा विधेयक दर्ता गर्ने सहमति भएको छ। निर्वाचन सार्ने गठबन्धनको छलफलभित्र स्वार्थ लुकेको थियो, तर गठबन्धनले सोचे अनुरूप दलगत स्वार्थ पूर्ति नहुने देखेपछि स्थानीय तहको निर्वाचन जेठमै तानिएको छ। तर यहाँ पनि गठबन्धन नतोड्ने स्वार्थ लादिएको छ।
हाल स्थानीय तहमा नेकपा एमालेको वर्चस्व छ। गठबन्धनले पहिलो चरणमा निर्वाचन भएका स्थानीय तहमा जनप्रतिनिधिको पदावधि सकिएपछि जेठदेखि असोजसम्म कर्मचारी मार्फत ती स्थानीय तहमा लोकप्रिय कार्यक्रम ल्याउने र मतदाता प्रभावित गर्न चाहेका थिए। तर काम चलाउनेको हैसियतमा भए पनि पुरानै जनप्रतिनिधि रहने भएपछि नेताहरू त्यो योजनाबाट पछि हटेका हुन्। त्यसमाथि देउवाले सत्ता गठबन्धनलाई चुनाव गठबन्धन बनाउने सुनिश्चितता खोजेका प्रचण्ड र माधव नेपाललाई ढुक्क बनाएपछि यो सहमति जुटेको हो। जुन कुराको पुष्टि माधव नेपालले पनि गरेका छन्। उनले शनिबार पार्टी निकट कर्मचारीहरूको भेलालाई सम्बोधन गर्दै देउवाले आगामी निर्वाचनमा गठबन्धन कायम राख्ने विश्वास दिलाएको बताएका थिए। 2074 साल वैशाखमा सम्पन्न पहिलो चरणको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल 2079 जेठ 5 गते सकिँदैछ। आगामी जेठ 5 मा बागमती, गण्डकी र कर्णाली प्रदेश अन्तर्गत रहेका 34 जिल्लाका 283 स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल सकिनेछ। अब उनीहरूको कार्यकाल सकिएको हप्ता 10 दिनमा स्थानीय निर्वाचन हुने सम्भावना रहेको गठबन्धनका नेताहरू बताउँछन्। जेठ 5 मा रिक्त हुने 283 स्थानीय तहमध्ये 2074 को परिणाम अनुसार नेकपा एमाले प्रमुख जितेका 125, नेपाली कांग्रेसले प्रमुख जितेका 105 र नेकपा माओवादी केन्द्रले प्रमुख जितेका 46 स्थानीय तह रहेका छन्। राप्रपा, नेमकिपा र राष्ट्रिय जनमोर्चाले एक एक स्थानीय तहको प्रमुख जितेका छन्। हालै राष्ट्रिय सभामा चुनावी तालमेल गरेको सत्तारूढ गठबन्धनले 19 मध्ये 18 सिट जितेको छ। तर कांग्रेसमा आगामी चुनावहरूमा पनि गठबन्धन जारी नै राख्नेमा दुई थरी मत छ। यद्यपि देउवाले त्यसका लागि भद्र सहमति गरिसकेका छन्। यो सहमतिले भने कांग्रेसमा वैचारिक फाटो ल्याउने निश्चित छ। विभिन्न दलको चुनाव चिन्हमा भोट माग्नु परेको भन्दै कांग्रेसको भातृ संगठन नेपाल आदिवासी जनजाति संघका सभापति इन्द्रबहादुर गुरुङले पार्टी सदस्यताबाटै राजीनामा दिएका छन्। फेरि यो गठबन्धन कांग्रेसलाई भन्दा धेरै माओवादी र एकीकृत समाजवादीलाई चाहिएको देखिन्छ। यी दुई दलको प्रस्तावले कांग्रेसमा हलचल आइसकेको छ। 2074मा गठबन्धन बलियो नहुँदा हार्नु परेको भनेर आलोचना गर्नेहरू नै अहिले गठबन्धन गर्नै नहुने पक्षमा उभिएपछि धनराज गुरुङ, गगन थापा माथि दोहोरो चरित्र देखिएको टिप्पणी समेत भइरहेको छ। राष्ट्रिय सभा निर्वाचनमा त्यही गठबन्धनबाट लड्ने तर अन्य निर्वाचनमा गठबन्धन गर्दा आपत्ति किन भनेर कतिपयले सोधी पनि रहेका छन्। महामन्त्री थापा समेत तत्कालीन र अहिलेको अवस्था फरक भएको दावी गर्छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा सीमित नेतालाई फाइदा पुग्ने गरी गठबन्धन गरिएकामा नेतृत्वमाथि प्रश्न उठाइएको उनको तर्क छ। यस्तो परिस्थितिमा गठबन्धनलाई आगामी चुनावसम्मै जारी राख्ने देउवाको बाचा, त्यसैको आधारमा स्थानीय चुनाव गर्न माओवादी केन्द्र र नेकपा एस राजी भएको सन्दर्भ अनि यसले कांग्रेसभित्र ल्याएको हलचललाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.com गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।